अगाडिको मान्छेलाई भेटौँ ल।
राजधानीको बानेश्वरमा यति बेला भइरहेको छ।
वर्षौंदेखिको हामी बसोबास गरेको जमिनमा वैकल्पिक व्यवस्था बिना गरिएको उठिवास यो नागरिकको लागि सह्य छैन। यो देशको स्वतन्त्रतामाथिको हनन हो, नागरिकहरूको नागरिक अधिकारमाथिको हनन हो, नेपालकै संविधानमाथिको हनन हो। र यति मात्र होइन, विश्वव्यापी मानवाधिकारको घोषणापत्र सन् 1948 धारा 13(1) को समेत हनन हो। र यति हनन हुने कुरा गर्दा गर्दै पनि हामी फेरि शान्तिपूर्ण रूपमा हामीले हाम्रो कार्यक्रम अगाडि बढाइरहेका छौँ। हजारौंको संख्यामा आएको र्यालीले आज एक शब्द नबोलिकन आज बानेश्वरमा आइपुगेका छौँ। नेपाली सुकुम्बासीहरू भनेका विध्वंसकारी होइनन्, नेपाली सुकुम्बासीहरू भनेका शान्तिका प्रतीक हुन्, देश निर्माणका बलिया श्रम शक्ति हुन् भनेर हामीले चिनाइरहेका छौँ। त्यो सबैमा जगजाहेर कुराहरू छ। हामी देश निर्माणका बलिया श्रम शक्तिहरू पनि हुन्, देश बनाउने मान्छेहरू पनि हौँ। हामी हाम्रा औँलामा भर्खरै भोट हालेको, हाम्रा औँलाको मसी सुकेको छैन। आज भोट हालेकै दिन मङ्सिर 4 गते हाम्रो सुकुम्बासी बस्तीमा डोजर आउने कुरा भएको थियो। अफसोस, मङ्सिर 4 गते नआएर मङ्सिर 12 गते डोजर ल्याइयो। हामीले भनेका छौँ शान्तिपूर्ण ढोका खोलिदिनुहोस्, शान्तिपूर्ण रूपमा तपाईँहरू आउनुहोस्, वार्ता र संवादको माध्यमबाट हामी देशका समस्या समाधान गरौँ। जनयुद्ध समेत वार्ताबाट समाधान भएको मुलुकमा नेपाली सुकुम्बासीले यसरी बिना विकल्प उठिवास गर्न पाइँदैन भनेर हामीले पटक पटक आवाज उठाइरहेका थियौँ। हाम्रो आवाजलाई व्यवस्था गरिएको छ। हामी चाहन्छौँ, देशलाई सन्देश दिन चाहन्छौँ, पशु पन्छीलाई पनि निकुञ्ज बनाएर सुरक्षा दिएर राखिएको देशमा यो देशको पटक पटक सत्तालाई सत्तारोहणको भर्याङ मात्र सुकुम्बासीले बनाउने काम अब तपाईँले बन्द गरिदिनुपर्छ। नेपाली सुकुम्बासीलाई बसोबास गरेको आधारमा बसोबासको भू स्वामित्व प्रदान गर्नुपर्दछ। हामीले भनेका छौँ जोखिम मुक्त अवस्थामा रहेकाले बसोबास गरेकै ठाउँमा र जोखिमयुक्त अवस्थामा बसोबास गरेकाले त्यही वडाभित्र स्थानान्तरण गरेर यो समस्याको समाधान गरौँ भनेर हामीले भनिरहेका छौँ। हामी कहिले नि विध्वंसमा गएनौँ, हामी कसैसँग जाइ लागेनौँ, हामी कसैसँग हामीले कुस्ती खेल्न चाहेनौँ, तर हामी बसिरहेको घरमा आएर जबरजस्ती डोजर घुसाउने काम भयो, त्यसको प्रतिरक्षा मात्र गर्यौँ। प्रतिरक्षा गर्ने क्रममा हामीले शान्तिपूर्वक प्रतिरक्षा गर्ने क्रममा हाम्रा केही साथीलाई तर्साइयो र जाहेरी प्रदान गरियो। भूमि अभियन्तालाई हामी जहाँ भेट्यो त्यही समात्छौँ भन्ने कुरा गरियो। म आग्रह गर्न चाहन्छु, यो देशमा एउटा त्यही आन्दोलन मात्रै थियो जसले मुलुकमा अरू कुनै आन्दोलन गरेका थिएनन्। आज यो देशमा कैयौँ सयौँवटा आन्दोलन भए, ती सयौँ आन्दोलनमा केही भएन। तर भूमि योद्धाहरूले के भनियो, यो भूमिको रक्षा गरिदेऊ, नागरिकको सुरक्षा गरिदेऊ, बासको ग्यारेन्टी गरिदेऊ भन्ने आन्दोलनमा चाहिँ हाम्रा साथीहरूलाई पक्राउ गर्नुपर्छ भनेर भनियो। हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
ढोका किन बन्द भयो? सहमतिको कुरा किन बन्द भयो? वार्ताको ढोका खोलिदिनुस्, सहमतिको ढोका खोलिदिनुस्। हामी वार्ता र सहमतिबाट समस्याको सम्बोधन गर्न चाहन्छौँ। यो काठमाडौँको सुकुम्बासीको दुःख होइन, देशका 70 लाख सुकुम्बासीको मुद्दा हो यो। देशका 70 लाख सुकुम्बासी माथिको प्रहार हो यो। त्यसकारणले 70 लाख सुकुम्बासी माथि तपाईँले वार्ताको ढोका बन्द गरेर निर्ममता प्रदान गर्न पाइँदैन। हाम्रा भूमि अभियन्ताहरूलाई सकुशल त्यो जारी तुरन्तै फिर्ता लिन बानेश्वरको रोडबाट यहीँबाट आह्वान गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु म।